कालेबुङ रेगुलेटेड मार्केटको जमिन विवादलाई लिएर आज जीटीएका सचिव तथा कालेबुङ रेगुलेटेड मार्केटका चेयरम्यान एसटी भोटियाले आज एउटा पत्रकार सम्मेलन डाकेर प्रशासनिक रूपमा यसबारे छानबिनको कार्य भइरहेको बताएका छन्। जमिनको दस्तावेज आफूहरूसित रहेको अनि यसबाट रेगुलेटेड मार्केट कमिटी नै रेगुलेटेड मार्केट परिसरको विवादित 3 डेसिमल जमिनको मालिक रहेको पुष्टि हुने उनले थप बताएका छन्।
म एसटी भुटिया, सेक्रेटरी जिटिए अनि कालिम्पोङ जिल्ला रेगुलेटेड मार्केट कमिटीको चेयरम्यान। अनि आज यस प्रेस भेलामा हुनुहुन्छ मसँग मिस्टर दिव्यज्योति सरकार, देवज्योति सरकार। उहाँ हुनुहुन्छ एसिस्टेन्ट डाइरेक्टर एग्रिकल्चर मार्केटिङ कालिम्पोङ। अनि एक समयमा उहाँ हाम्रो इन्चार्ज हुनुहुन्थ्यो, कालिम्पोङ जिल्ला रेगुलेटेड मार्केट कमिटीको सेक्रेटरी पनि हुनुहुन्थ्यो। र मसँग हुनुहुन्छ सुरज तामाङ भाइ पनि हुनुहुन्छ, उहाँ अहिले प्रेजेन्ट सेक्रेटरी कालिम्पोङ जिल्ला रेगुलेटेड मार्केट कमिटी। र प्रथम चाहिँ अब आजको यो यसको औचित्य बजाउँ है कि तपाईँहरूलाई थाहै छ कि मिडियामा कति दिनदेखिको एउटा इस्यु चलिरहेको छ। इस्यु त यो चलिरहेको थियो दिनदेखि नै, मिडियामा पनि अहिले हालैमा पनि आयो। र एउटा के इस्यु छ आजको यो मेन विषय भन्दा चाहिँ कालिम्पोङ जिल्ला आरएमसीको एउटा विवादित ल्यान्ड छ, एउटा ल्यान्ड छ जुन चाहिँ विवादित भयो, विवादित त थिएन तर विवादित भयो। लास्ट 3-4 महिनादेखि अलिकति विवादित स्थितिमा छ। सानो प्लट अफ ल्यान्ड छ तर रोड साइड ल्यान्ड छ, त्यो 3 डेसिमल अफ ल्यान्ड छ कालिम्पोङ जिल्ला आरएमसीको। त्योमा चाहिँ अलिकति एउटा कन्स्ट्रक्सन सुरु भएको छ। त्यो कन्स्ट्रक्सन सुरु भएको हामीले चाल पाउने बित्तिकै मे महिनामा हामीले जब चाल पायौँ एन्क्रोचमेन्ट भएको छ भनेर, त्यति बेला हामीले दिँदैन, त्यति बेलाको हाम्रो अहिलेको सेक्रेटरीले उहाँले एसडिओलाई डिएमलाई हामीले खबर गऱ्यौँ, हाम्रो तर्फबाट खबर गऱ्यौँ कि यो यस्तो खालको एउटा उयो हुँदैछ, एन्क्रोचमेन्टहरू हुँदैछ र यसलाई चाहिँ एकपल्ट हेरिदिया जाओस् भनेर गऱ्यौँ। किनभने यो जमिन तपाईँलाई अलिकति भनौँ, हाम्रो यो कालिम्पोङ जिल्ला रेगुलेटेड मार्केट कमिटीको जमिन अहिलेको जमिन होइन, यो 1983मा 2.67 एकड़ अफ ल्यान्ड चाहिँ एग्रिकल्चर मार्केटिङ डिपार्टमेन्टले डिआई फन्ड अथोरिटीबाट किनेको जमिन हो। त्यति बेला त्यो टाइमकोमा 1,66,000 रुपियाँ दिएर डिआई फन्ड अथोरिटीकोबाट, त्यति बेला दार्जिलिङ डिआई फन्ड अथोरिटीको अन्डरमा थियो सबै ल्यान्ड, त्यसकोबाट एग्रिकल्चर मार्केटिङ डिपार्टमेन्टले किनेको, किनेर चाहिँ रेगुलेटेड मार्केटको गठन भएको। र त्यो हिस्ट्री छ 1983को, त्यसको पेपर पनि हाम्रोमा छ। त्यसको पछि तपाईँको पछि आएर 2004मा आएर फेरि रिसर्वे भयो। 2004मा आइसक्दाखेरि तपाईँको भनौँ झन्डै 20 वर्ष बाद चाहिँ कतिवटा जमिन त्यहाँ अकुपाई भयो या एन्क्रोचमेन्ट भयो। एन्क्रोचमेन्ट भएको खण्डमा चाहिँ त्यति बेलाको जो अथोरिटी हुनुहुन्थ्यो डिआई हाम्रो जिल्ला मार्केटिङ कमिटी, कालिम्पोङ जिल्ला रेगुलेटेड मार्केट कमिटी, उहाँको अथोरिटीले चाहिँ रिसर्वे गराउनु भयो। फेरि त्यति बेलाको सब डिभिजनल अफिसर जो चाहिँ त्यति बेला कालिम्पोङको चार्जमा हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो अनि उहाँ नै डिआई फन्डको अथोरिटी पनि हुनुहुन्थ्यो त्यो टाइममा, उहाँलाई दिएर रिसर्वे गराउनु भयो। रिसर्वे गर्दा चाहिँ चाल पाइयो कि 90 डेसिमल अफ ल्यान्ड चाहिँ एन्क्रोचमेन्ट भएर त्यति बेला चाहिँ 1.6676 एकड़ ल्यान्ड चाहिँ त्यति बेला अनएन्क्रोच फ्री थियो। र त्यो 20 वर्षमा 1983देखि 2004 भित्रमा चाहिँ 0.90 एकड़ अलमोस्ट भनौँ 1 एकड़ जमिन चाहिँ एन्क्रोच भइसकेको पाइयो। अनि त्यसको पछि चाहिँ 1.76 एकड़ चाहिँ फ्री पाइयो। र त्यति बेला अथोरिटीले चाहिँ हाम्रोमा त्यो पेपर अनुसार म बोल्दैछु, जुन चाहिँ पेपर मेरो डकुमेन्ट अनुसार, डकुमेन्ट छ, डकुमेन्टको अनुसार बोल्दैछु, त्यो अनुसार चाहिँ त्यति बेलाको एसडिओलाई चाहिँ जुन चाहिँ अथोरिटी थियो डिआई फन्ड अथोरिटी कालिम्पोङ, उहाँलाई चाहिँ भन्यो कि यतिको जमिनको चाहिँ हामीलाई पोजेसन सर्टिफिकेट दिनुहोस्, जे भयो भयो, एन्क्रोचमेन्ट भयो, जे भयो भयो, 2.67 एकड़ जमिन हुनुपर्थ्यो, भएन केही भयो, तर अहिले चाहिँ जति उब्रेको जमिन चाहिँ त्यति चाहिँ हामीलाई घेरेर दिनुहोस्, त्यसको नक्सा बनाइदिनुहोस् अनि त्यसको चाहिँ पोजेसन दिनुहोस् भनेर चाहिँ भयो। र त्यो पोजेसन दिएपछि चाहिँ एसडिओ दिँदैन, एसडिओले पोजेसन सर्टिफिकेट पनि त्यति बेलाको अथोरिटीलाई दिनुभयो, कालिम्पोङ जिल्ला आरएमसीलाई दिनुभयो। अनि म्याप पनि सुन्दर एउटा म्याप बनाएर दिनुभयो। त्यसमा म्यापमा क्लियरली देखाएको छ, if you want to see the map I can show you the map. यहाँनिर अलिकति देखाइदिउँ है, म्यापमा चाहिँ देखाउँ है। यो सुन्दर म्याप बनाइदियो। यो म्यापमा चाहिँ क्लियर म्याप छ, यसमा सबैको अथोरिटीको सिग्नेचर छ। यो म्याप अनुযাयी चाहिँ यसमा क्लियरली देखाएको छ कि कुन चाहिँ जमिन विवादित छ, कुन चाहिँ एन्क्रोच भइसकेको छ, कुन चाहिँ फ्री छ, सबै देखाइएको छ। अनि यो चाहिँ 1.76 एकरको जमिनको नक्सा हो। अनि हुनु त 2.67कै छ यसमा, किनभने एन्क्रोच पनि पार्ट देखाएको छ नि त, एन्क्रोचमेन्ट पार्टहरू सबै देखाएको छ, रोड देखाएको छ, अहिलेको स्टलहरू त्यति बेला स्टल बनिसकेको थियो आरएमसीको, त्यो स्टलहरू सबै देखाएको छ।
खाली जमिनहरू सबै देखाएको छ। अब यो म्याप हाम्रोमा छ। This map is आजको म्याप होइन, यो म्याप चाहिँ it is drawn in the year 2004 by the then authority। अनि यो म्याप अनुयायी चाहिँ जति जमिन छ क्लियरली देखाएको छ। यसमा रोड, एन्क्रोचमेन्ट, त्यसमा एलोटमेन्टहरू, बिल्डिङ घरहरू, एडमिनिस्ट्रेटिभ बिल्डिङहरू, अनि जतिवटा त्यो आरएमसीको त्यो जुन चाहिँ उयोहरू छ, स्टलहरू सबै देखाइएको छ। यसमा तपाईँको रेफरेन्स पनि छ, यो रेफरेन्समा क्लियरली देखाएको छ। कच्चा रोड, पक्का रोड, अहिले तिरपाई रोड, जुन चाहिँ तिरपाई रोडको साइडपट्टि सबै एन्क्रोच भएको छ, त्यो सबै देखाइएको छ। र यो नक्सा अनुयायी यो क्लियरली हुन्छ कि 1.76 एकड़ 2004मा आरएमसीले क्लियरली ह्यान्डओभर पाएको हो र त्यो कुनै विवादित थिएन भन्ने कुरा यहाँबाट प्रुफ हुन्छ। अब आयो एन्क्रोचमेन्ट, नयाँ एन्क्रोचमेन्टको कुरा, जुन चाहिँ मे महिनामा जुन चाहिँ सानो प्लट अफ इन्क्रोचमेन्ट भयो, जुन चाहिँको चाहिँ हामीले इन्फर्मेसन हाम्रो यहाँको अथोरिटीहरूलाई दियौँ, डिएफएन अथोरिटीहरूलाई दियौँ। त्यो विवादित जमिन पनि तपाईँले यो म्याप हेर्नुभयो भने त्यो विवादित जमिन चाहिँ यो जग्गामा पर्छ जुन चाहिँ एन्क्रोच थिएन, अनएन्क्रोच जग्गामा नै छ। भन्नु मतलब 2004मा त्यो जमिन डिआई फन्डको हो अनि डिआई फन्ड अथोरिटीले हामीलाई क्लियरली दिएको र त्यो जग्गामा अवस्थित छ अहिले जुन जग्गामा अलिकति विवादित भइरहेछ त्यो। र एनिवे त्यो हाम्रो रेकर्ड अनुसार म कसैलाई नराम्रो भन्दिनँ, मैले कसैलाई म ठिक हो र अरू बेठिक हो पनि भन्नु खोजेको होइन, कसैलाई नराम्रो पनि भन्नुलाई पनि यहाँ आएको होइन, म खालि रेकर्ड अनुसार बोल्दैछु। यहाँ रेकर्ड अनुसार चाहिँ 2004को रेकर्ड अनुसार जुन चाहिँ ल्यान्ड चाहिँ ह्यान्डओभर भयो डिआई फन्डलाई, आरएमसीलाई, त्यो अनुसार चाहिँ त्यो अहिलेको जुन चाहिँ 3 डेसिमल सानो प्लट अफ ल्यान्ड छ त्यो चाहिँ विवादित थिएन, त्यो चाहिँ आरएमसीको अन्डरमा परेको थियो। हालाकि कतिवटा ल्यान्ड अलरेडी एन्क्रोच भएको थियो त्यति बेला, यो चाहिँ थिएन। र एनिवे तर अब अथोरिटी त अहिले पनि हुनुहुन्छ या त्यसले गर्दाखेरि हामीले अहिलेको अथोरिटी जो हुनुहुन्छ उहाँलाई यो इन्क्वायरी गर्नुलाई भनेर हामीले दियौँ। सम्बन्धित अधिकारी डिस्ट्रिक्ट मेजिस्ट्रेट हुनुहुन्छ, एसडिओ सरहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले जनायौँ कि यस्तो यस्तो भइरहेछ, हामीलाई याद छैन जमिन के हो, तपाईँले हेरेर ठिक गरिदिनुहोस्। डिआई फन्डको authority who is the rightful owner of the plot of land, kindly तपाईँले इन्क्वायरी गरेर बताइदिनुहोस् भनेर हामीले पत्रचार गऱ्यौँ उहाँहरूलाई। अनि त्यो पत्रचार अनुसार इमिडिएटली हाम्रो यहाँको डिएम साहेब उहाँले एसडिओलाई भनिदिनु भयो, अनि एसडिओले लगत्तै बिएलआरओलाई भनिदिनु भयो, अनि बिएलआरओ साहेबले इन्क्वायरी पनि गर्नुभयो, फिल्ड इन्क्वायरी पनि भएको छ यसको, अस्ति नापैहरू पनि भयो उहाँको तर्फबाट। र report is still pending but we are pursuing with the DI fund authority and the district authority for the report। किनभने यो रिपोर्ट आएपछि चाहिँ एउटा कुरा छर्लङ्ग हुन्छ कि यो जुन चाहिँ जमिन छ यो जमिनको राइटफुल अनर को हो, किनभने यो जमिन त जे नै हो भने डिआई फन्डकै जमिन हो, एग्रिकल्चर मार्केटले किनेको हो भने डिआई फन्डकै जमिन थियो। त्यसले गर्दाखेरि DI fund authority is the rightful authority to decide कि यो जमिन चाहिँ कसको हो। र त्यो हामी पर्खिरहेको छौँ र त्यो हुने बित्तिकै चाहिँ यसको निवारण हुन्छ अनि यसको पिसफुल निवारण हुन्छ। त्यसमा हाम्रो अरू भनाइ केही हुँदैन, या हाम्रो केही भनाइ हुँदैन त्यति बेला। र यो चाहिँ ब्याकग्राउन्ड भयो यो एउटा सानो प्लट अफ ल्यान्डको विषयमा जुन चाहिँ हामीले अफिसियली टेकअप गरेको छौँ यो इस्युलाई र अफिसियली नै यसलाई रिजल्भ गर्ने चेष्टा गर्दैछौँ। यसमा कुनै प्रकारको कम्प्लिकेसन छैन है, कम्प्लिकेसन छैन। आजको यो प्रेस मार्फत पनि यही भन्न चाहन्छु कि यसमा हामीले कुनै प्रकारको यसमा हामीले यसलाई विवादित रूपमा हेरेको छैनौँ, किनभने अथोरिटी हामीसँग छ, अथोरिटीले हेर्नुहुँदैछ, अथोरिटीले हेरेर यो कुरा छलफल गर्नुहुन्छ। तर बिचमा फेरि यो यतिकै हामीले अफिसियली चलाउँदै थियौँ, यसको यो अफिसियली हामीले यसलाई निवारण गर्ने चेष्टा गरिरहेकै थियौँ र यो प्रोसेसमै छ अहिले पनि, किनभने सरहरूसँग म फोनमा पनि बात मारिरहेकै छु अधिकारीहरूसँग। बिचमा फेरि अहिले 2-3 दिन अगाडि फेरि एउटा यही विवाद फेरि एउटा अलिकति चर्कियो, फेरि प्रेसमा एउटा मिडियाबाट सुन्नु पाइयो कि कसैले एफआइआर गरेछ के भनेर। र त्यति बेला चाहिँ फेरि अलिकति तथ्यहरू कुन चाहिँ अलिकति गलत तथ्यहरू गएको जस्तो लाग्यो र गलत तथ्यहरू चाहिँ जनमानसमा आएको जस्तो लाग्यो, मिडियामा आएको जस्तो लाग्यो। र त्यति बेला चाहिँ अहिले त्यही कारण हामीलाई फिल भयो कि होइन, हाम्रो तर्फबाट पनि जिल्ला रेगुलेटेड मार्केट कमिटीको तर्फबाट पनि हाम्रोबाट पनि एउटा क्ल्यारिफिकेसन जानु जरुरी छ, हाम्रो स्ट्यान्ड जनाउनु जरुरी छ। अनि सबसे ठुलो कुरा चाहिँ सत्य कुरा चाहिँ के हो त्यो कुरा चाहिँ जनमानसमा जनाउनु जरुरी छ भनेर हामीलाई फिल भयो र हामीलाई होइन जिटिए अथोरिटीलाई फिल भयो, हामीलाई फिल भयो। र त्यसले गर्दाखेरि त्यही हायर अथोरिटी इन्स्ट्रक्सन अनुसार हामीले आज यो कुरालाई पब्लिकमा ल्याएको। र यो चाहिँ के छ भन्दा चाहिँ जुन चाहिँ जमिन विवादित जमिनको जुन चाहिँ उयो छ त्यहाँ चाहिँ हाम्रो यहाँको एउटा लोकल ट्रस्टले पनि भन्दैछ कि यो हाम्रो हो र हामीलाई लिज दिएको हो भनेर उहाँहरूले भन्दैछ। अब यो लिज दिएको कुरा जुन चाहिँ भन्दैछ र त्यसले गर्दा हाम्रो जमिन चाहिँ अरू कसैले लग्यो भनेर उहाँहरूले पनि एउटा आफ्नो तर्फबाट एउटा एक्सन लिनुभयो होइन, त्यस्तो लिनुभयो।
र त्यति बेला चाहिँ उहाँले त्यो दिँदा चाहिँ पेपरमा के भन्नुभयो भने चाहिँ हाम्रो चाहिँ यो हामीले लिज पाएको, आरएमसीबाट लिज पाएको, कति वर्षको लिज पाएको, यताउता के के भन्नुभयो। तर हाम्रो रेकर्ड अनुयायी चाहिँ के छ भने 2021मा, अब म त त्यति बेला थिइनँ, तर पनि एज पर रेकर्ड जुन चाहिँ भन्दैछ हाम्रो सेक्रेटरी उहाँ हुनुहुन्थ्यो, देवज्योति सरकारज्यू हुनुहुन्थ्यो त्यति बेला, चाहिँ उहाँ सेक्रेटरी हुनुहुन्थ्यो। र उहाँको टाइममा चाहिँ 2021मा चाहिँ हाम्रो आरएमसीको त्यति बेला यो ल्यान्डहरू जतिवटा उयो थियो तपाईँको यो स्टलहरू त सबै दिइसकेको थियो मोटामोटी, यहाँ टेन्डर गरेर त्यो लिज आउट भइसकेको थियो। र कतिवटा फ्री स्पेसहरू थियो उब्रेको, त्यो फ्री स्पेसहरूलाई पनि लिज आउट गर्नु, त्यहाँ चाहिँ एउटा मल्टिपर्पज कोल्ड स्टोरेज बनाउने या डायरी हब कसैले एग्रिकल्चर रिलेटेड एक्टिभिटिजहरू गरौँ, किनभने त्यो जमिन त्यतिकै परिरहेको छ, अलिकति रेभेन्यू आउँछ, आरएमसीको पनि अलिकति इकोनोमिक कन्डिसन राम्रो हुन्छ भनेर चाहिँ यो त्यति बेलाको अथोरिटीले, आरएमसी अथोरिटीले डिसिजन लिनुभयो कि यो उब्रेको जमिन पनि किन फ्री राख्नु, बरु यसलाई पनि अलिकति लिज आउट गरौँ भनेर पेपरमा दिएर यो लिगल प्रोसेसमा, अफिसियल प्रोसेसमा यसलाई लिज आउट गर्ने चेष्टा गरिएको थियो त्यति बेला, गरिएको थिए रहेछ त्यति बेला। तर त्यति बेला चाहिँ यो चाहिँ एप्लिकेन्ट चाहिँ भएन, किनभने कमसेकम 3टा 4टा एप्लिकेन्ट हुनु पऱ्यो अनि त्यो अनुयायी चाहिँ सरकारी नियम अनुयायी कसैलाई दिनु सकिन्छ। तर यो दुईपल्ट तिनपल्ट उयो गर्दा पनि एउटा मात्रै यो के अरे एप्लिकेन्ट आयो र अरू एप्लिकेन्ट मिनिमम 3 या 4 एप्लिकेन्ट आउनु पर्थ्यो, कसै पनि इन्ट्रेस्टेड भएन। लोकल यहाँ कोही पनि त्यस्तो एजेन्सी पाइएन या कुनै पनि यस्तो मान्छेहरू पाएन जसले चाहिँ त्यो एग्रिकल्चर मार्केटिङ यार्डको जुन चाहिँ फ्री स्पेसलाई एग्रिकल्चर पर्पजमा लगाउन सक्ने भन्ने प्रकारको त्यो प्रकारको कुनै प्रकारको प्रस्तावमा कसैको इन्ट्रेस्ट देखिएन। त्यो गर्दाखेरि चाहिँ त्यो कुरा नल एन्ड भोइड भयो। अनि एउटा मात्रै एप्लिकेन्ट गरेको थियो, त्यो चाहिँ त्यो ट्रस्टले नै गरेको थियो, जुन चाहिँ ट्रस्टले अहिले कतिवटा स्टल पनि त्यहाँ पाइरहेछ र त्यही ट्रस्टले चाहिँ एप्लाई गरेको थियो, उनीहरू चाहिँ इन्ट्रेस्टेडै थियो। तर एउटा मात्रै भएकोले गर्दा चाहिँ त्यो टोटल कुरालाई क्यान्सल त्यति बेलाको अथोरिटीले क्यान्सल गरिदिनु भयो कि एउटा अथोरिटीलाई दिनु सक्दैन, एकजनाको एप्लिकेसनको भरमा चाहिँ यो दिनु सकिँदैन भनेर त्यो यसलाई त्यो एलोटमेन्ट अर्डरै क्यान्सल भयो। र त्यसको पछि यसलाई फ्रेस परि कुनै प्रकारको रिटेन्डर टेन्डर केही पनि भएको छैन। त्यति बेला जे भएको भएको त्यो 2021को कुरा हो। त्यसको पछि अहिले नयाँ पाराले केही पनि भएको छैन। अनि त्यो जुन चाहिँ विवादित जमिन छ त्यसलाई कसैमा लिज गरेको, त्यसमा त्योसँग आरएमसीले लिज एग्रिमेन्टमा गएको, लिज एमाउन्ट थापेको, मन्थली रेन्ट थापेको कुनै रेकर्ड अफिसमा छैन। हामीले कसैबाट केही एक पैसा थापेको छैनौँ, एक पैसा हामीले कसैकोबाट लिज एमाउन्ट पाएको छैनौँ, न नै कसैसँग हामीले त्यो ल्यान्डको लागि कुनै एग्रिमेन्टै सही गरेको छौँ। त्यसले गर्दाखेरि क्लियरली यो कुरा हामी भन्न सक्छौँ कि त्यो जमिन आरएमसीको थियो, आरएमसीकै हो र त्यसलाई कसैलाई पनि लिज आउट भएको छैन। अनि जसले पनि क्लेम गर्छ उसलाई कुनै पनि पेपर उसकोमा छ भने उनीहरूले देखाउन्, किनभने 2022मा पनि यस्तै प्रकारले एउटा मैले सुन्नुमा आउँदा 2022मा यस्तै मिडियामा फेरि यो हाम्रो मेरो जमिन मलाई हामीले लिज आउट गरेको भनेर त्यति बेला पनि मिडियामा उठ्दाखेरि त्यति बेलाको सेक्रेटरी उहीँ हुनुहुन्थ्यो हाम्रो सुरज तामाङज्यू, उहाँले चिठी गर्नुभएको छ, अफिस रेकर्ड अनुसार चिठी गर्नुभएको छ कि जसले पनि क्लेम गर्दैछ यो हाम्रो हो भनेर त्यसलाई पेपर देखाऊ, तिमीलाई दिएको पेपर देखाऊ, तिमीले लिज एग्रिमेन्ट सही भएको पेपर देखाऊ, तिमीले यो के अरे यो सलामी दिएको पैसा पेपर देखाऊ, एमओयु सही भएको छ भने एमओयु सही भएको पेपर देखाउनु भनेर उहाँले लेटर गर्नुभयो। त्यसको पनि कुनै उत्तर आएन। र जो जसले क्लेम गर्दैछ त्यो भर्बल क्लेम मात्रै हो, तर अफिसियली क्लेम कसैले गर्नु, अफिसियली त्यो कसैकोमा पनि पेपर छैन, छ भने पनि देखाउनु भनेर पनि त्यो अफर पनि आरएमसीबाट गरेकै योभन्दा पनि अगाडि पनि अहिले पनि आज पनि म त्यही भन्न चाहन्छु कि कसैकोमा यस्तो कुनै पेपर छ जसले चाहिँ प्रुभ गर्छ कि त्यो जमिन चाहिँ हामीले लिजमा पाएको भनेर उहाँले देखाउन सक्नुहुन्छ। That will be taken care of officially.
Sir, त्यो जमिनको भोल्युम चाहिँ कति हो? त्यो जुन क्लेम गर्दैछ ट्रस्टले, त्यसको आय
त्यो अहिले particularly we are talking about only that 3
मात्रै
decimal of land, road side land, त्यो मात्रै हो। जहाँ चाहिँ एउटा स्टल होइन, स्टल लिएर आज छैन, स्टलको अलग्गै एउटा इस्यु छ।
स्टल चाहिँ।
त्यो स्टल पनि हाम्रो उयो छ, हामीले स्टल पनि हाम्रो एउटा लिगल प्रोसेसमा जाँदैछ, किनभने त्यसमा पनि जो जसले पनि स्टल लिनुभएको थियो त्यो सबैजनालाई त भन्दिनँ, तर धेरैजना स्टल जसले लिनुभएको छ त्यहाँ स्टल लिनेले हाम्रो जुन चाहिँ कन्डिसन फुलफिल गर्नुभएको छैन, उहाँले टाइमली रेन्ट दिनुभएको छैन, अनि उहाँले जस्तो पाराले चलाउनु पर्थ्यो, जुन चाहिँ टर्म्स एन्ड कन्डिसनमा त्यो स्टलहरू चलाउनु पर्थ्यो त्यो चलाउनु भएको छैन। त्यसले गर्दा एउटा लिगल प्रोसेस जारी छ र लिगल प्रोसेस एउटा राइटफुल वेमा अगाडि बढिरहेछ अनि हामी त्यसलाई लिगल्ली नै डिल गरिरहेका छौँ र हाम्रो लिगल सेल, जिटिएको लिगल सेल त्यसमा खटिरहेछ। र आजको विषय त्यो विषय होइन, आजको विषय चाहिँ अन्ली त्यो 3 डेसिमल अफ ल्यान्ड छ जहाँ चाहिँ एउटा कन्स्ट्रक्सन हुँदैछ, एउटा जेन्टलम्यानले एउटा कन्स्ट्रक्सन त्यहाँ गर्दैछ।
तर त्यो र हाम्रो आरएमसीको एउटा विवाद थियो। त्यो आरएमसी र उहाँको विवाद हाम्रो अफिसियल लेभलमा हामीले एउटा डिल गरिरहेको थियौँ र त्यसलाई रिजल्भ गर्ने चेष्टा हामीले गरिरहेको थियौँ। तर त्यसमा एउटा फेरि थर्ड एङ्गल आइदियो, यो फ्रेस एफआइआर भएर एउटा थर्ड एङ्गल आइदिँदा चाहिँ र एउटा कतिवटा तथ्यहरू मिसलिडिङ तथ्य आइदिँदा चाहिँ हामीलाई लाग्यो कि यसलाई अलिकति क्लियरिफिकेसन गर्नु जरुरी छ भन्ने हामीलाई लाग्यो र यो हामीले क्लियरिफिकेसन दिनु चाहेका हौँ। धन्यवाद। तपाईँको के प्रश्न?
दिनु सही हो कि कृषकहरूको हितको लागि चाहिँ त्यो लगाउनु पर्ने हो तपाईँलाई के लाग्छ?
यसमा होइन, जुन चाहिँ त्यति बेलाको गाइडलाइन थियो, अब गाइडलाइन अनुसारै दिएको थियो।
दिनु परेको सर्कमस्टान्सेस भनिदेऊ न त।
जति पनि लिज गरेको छ गाइडलाइन अनुसारै दिएको थियो। तर अब समयअनुसार कतिवटा गाइडलाइनहरू चेन्ज भएको छ, त्यही अनुसारै अब हुन्छ।
एक्चुअलमा त त्यहाँ त स्टोर गर्नुपर्ने हो नि त, सागसब्जीहरू यो ग्रामीण क्षेत्रको ल्याएर त्यहाँबाट चाहिँ सेल्स हुनुपर्ने हो नि त। रेगुलेटेड मार्केट भनेको कृषकहरूकै हितको निम्ति हो नि त। तर अहिले
त्यो
रेगुलेटेड मार्केट
त्यहाँ
चाहिँ
भनेको चाहिँ जस्तो सिलगढीमा आरट छ, त्यो पनि रेगुलेटेड मार्केट हो, त्यसकै सानो रूप त हो यो होइन।
हुनु त हौ त्यस्तै हो नि त।
जो कृषकहरूले आफ्नो उत्पादनलाई त्यहाँनिर ल्याएर राख्छन्, कोल्ड स्टोर हुन्छ उनीहरूको, त्यो हतपत बिग्रिँदैन। त्यहाँ त्यो कृषकहरूलाई डाइरेक्ट बेनिफिटको लागि बनाएको हो नि त।
त्यसको ग्राउन्ड चाहिँ थिएन। अन्त त्यो जुन चाहिँ स्टल थियो, त्यो स्टल जुन चाहिँ अत्रो बनियो, त्यो सबै स्टलहरूलाई चाहिँ एग्रिकल्चर मार्केट त्यो लास्टमा त्यो स्टल कसले नलिएर लास्टमा यो अथोरिटीले चाहिँ बिचमा फेरि पोलिटिकल डिस्टर्बेन्सको टाइम पनि थियो त्यो टाइममा, त्यति बेला पनि त्यो अकुपाइड थियो कतिवटा कारणले गर्दाखेरि होइन। त्यसले गर्दाखेरि त्यो धेरै वर्ष त्यो प्रकारले पनि अकुपाई भयो यो अनरेस्टको टाइममा। त्यसको पछि चाहिँ त्यहाँदेखि त्यसलाई कसरी युज गर्ने, अब एग्रिकल्चर प्रडक्टमा एग्रिकल्चरिस्टहरू त्यो पाराले यहाँनिर उहाँहरूले एप्लाई कसैले एप्लाई गर्नु भएन होला। अनि त्यो के अरे यो
अन्त तपाईँहरूकोबाट पनि प्रोसेस भएन नि त, यसको एडभर्टिजमेन्टहरू भएन, विज्ञापनहरू भएन, यो ठाउँमा छ भन्ने कुरा पनि।
होइन निश्चय भएको, किनभने यो त तपाईँलाई एकैचोटि त्यो कसैलाई लिज दिने कुरा त होइन, यो त लास्ट अप्सन जब अब यो स्टल पडिरहेछ, आरएमसीको इकोनोमिक कन्डिसन पनि खराब छ, स्टललाई त्यतिकै राखिरहेछ, न त्यहाँबाट केही इन्कम आएको छ, न कुनै एग्रिकल्चरिस्टले या फार्मरले युज गरेछ, त्यति बेला चाहिँ अथोरिटीले डिसाइड गर्यो कि होइन यसरी राख्नु त बेकार हो, त्यो झन् बिग्रिँदै जान्छ, बरु यसलाई चाहिँ एउटा पेपरमा एडभान्स गरेर लिज गरौँ, तर कन्डिसन त्यही छ कि जसले पनि लिएको छ उसले पनि एक्टिभिटी चाहिँ एग्रिकल्चर एक्टिभिटी नै गर्नुपर्छ, त्यो अरू एक्टिभिटी गर्नुलाई दिएको होइन, त्यहाँ कुनै के पान दोकान खोल्नु, लुगा दोकान खोल्नु भनेर त दिएको होइन। त्यो लिज एग्रिमेन्ट क्लियरली छ, तिनीहरूले they have to follow certain guideline अनि उनीहरूको जुन चाहिँ प्र्याक्टिस छ, बिजनेस छ, that has to be related with the agricultural practices yeah agriculture product हाम्रोमा त्यही पाराले नै दिएको। र मैले तपाईँलाई भनिहालेँ नि, त्यही पाराले दिँदाखेरि कतिजना मान्छेले त्यो जस्तो प्रकारको त्यो टर्म्स एन्ड कन्डिसन छ लिजको, त्यो अनुयायी नचलाउँदा उनीहरूको जो ल्यान्ड युसेज या तिम्रो तपाईँको त्यो जुन चाहिँ त्यो उयो छ, उनीहरूलाई दिएको त्यो जुन चाहिँ उयोहरू छ, के अरे काउन्टरहरू छ, त्यो चाहिँ एज पर रुल्स न एज पर एग्रिमेन्ट उनीहरूले त्यसलाई ल्यान्ड युसेज एरिया युसेज नगरेकोले गर्दा चाहिँ त्यो विवाद भएर नै त त्यसको पनि एउटा कोर्टको प्रक्रिया चलिरहेछ होइन। इभन हामीले त गरेको पनि होइन, एग्रिकल्चर मार्केटिङ डिपार्टमेन्ट खुद ले नै पार्टी भएर उहाँले नै केस हालेको, जो मेजर उहाँ होल्डरहरू हुनुहुन्छ, स्टलको होल्डर हुनुहुन्छ। त्यो कारण एउटा छ पेमेन्ट टाइममा नदिएको, एउटा चाहिँ हुन्छ एज पर एग्रिमेन्ट उनीहरूले त्यो ल्यान्डलाई युज नगरेको या त्यो यसलाई स्टललाई युज नगरेको, अनि एग्रिमेन्ट छोडाइ बादै दिएर एग्रिमेन्टमा नभएको कुराहरू त्यहाँ गरेको जुन चाहिँ उसले गर्नै पाउँदैन त्यहाँ, जस्तै इलिगल कन्स्ट्रक्सन डेभलपमेन्ट त्यो लेखेकै छैन, त्यो गर्नु पाउँछ भनेर भनेकै छैन, के गर्नु पाउँछ एलओटीले, के गर्नु पाउँदैन एलओटीले, त्यो सबै क्लियरली डिफाइन्ड छ। तर त्यसलाई बाद दिएर उहाँहरूले आफ्नो ख्यालखुसी मतन कतिवटा भित्रभित्र एक्टिभिटी गरेको जब डिपार्टमेन्टले चाल पायो, डिपार्टमेन्टको अफसर खुद आएर आँखाले हेऱ्यो, त्यति बेला चाहिँ त्यहाँदेखि त्यो चाल पाएर चाहिँ they file the case against certain people, certain allottees, not all, certain एलओटिजको एगेन्स्टमा case भयो अनि that case is still pending in the court of law. त्यो विवाद त छँदै नै छ नि, त्यो चाहिँ उब्रेको स्टलहरूको विवाद हो। त्यसमा हाम्रो यही भनाइ छ। अब हामी इनफ्याक्ट अब हामी त त्यो जुन चाहिँ कोर्ट केस चल्दैछ त्यसमा हाम्रो एउटै हाम्रो इन्टेन्सन छ कि यदि त्यस्तो पाराले जुन चाहिँ जसले लिएको छ त्यसमा हामीले कोर्टको अब भर्डिक्ट हामी भन्नु सक्दैनौँ, तर हामीले कोर्टलाई त्यही उजुरी गरेको छौँ कि उहाँहरूले एज पर एग्रिमेन्ट चलाएको छैनन्, as per lease agreement violate गरेका छन्, लिज एमाउन्ट र हाम्रो मन्थली रेन्ट टाइमली एकदमै दिनुभएको छैन, अनि त्यो भनेर चाहिँ हामीले भनेका छौँ। अनि त्यही कुरा एग्रिकल्चर मार्केट डिपार्टमेन्टले हाइकोर्टमा केस गर्दा हाइकोर्टबाट एउटा जजमेन्ट पनि आइसकेको छ कि उहाँहरूले यदि सर्टेन टाइमभित्रमा यदि यो टोटल दिनुपर्ने एमाउन्टहरू जुन चाहिँ जति पनि बाँकी छ उनीहरूले गर्नुपर्ने यो कुरा फुलफिल गरेन भने उहाँहरूलाई एभिक्ट गर्नु सकिन्छ भनेर एउटा जजमेन्ट अलरेडी 2024को जजमेन्ट छ in favour of the department। र त्यो 2024को त्यो जुन चाहिँ हाइकोर्ट, लर्नेड हाइकोर्टको जुन चाहिँ जजमेन्ट छ, त्यही जजमेन्टलाई चाहिँ हामीले उयो गर्नु लागि, के अरे कार्यकारी गर्नुको लागि चाहिँ अहिले हाम्रो जिटिएबाट लिगल डिपार्टमेन्टबाट हामीले त्यही प्रोसेस गरिरहेका छौँ। किनभने अहिले त भन्दैछु त, त्यही कारण त हामीले हाम्रोमा एउटा केही तथ्य छ र त हामीले डिएफएन अथोरिटीलाई लेख्न सक्यौँ कि यो जमिन हाम्रो हो, हाम्रो तथ्य अनुसार हाम्रो हो, किनभने यो पुरानो तथ्य 2004को हो होइन। र त्यसले गर्दाखेरि यदि यो जमिन कालान्तरमा यदि कसैको भयो या कुनै प्रोसेसले भएको हो भने त्यो त हामीलाई त थाहा छैन नि त। त्यसले गर्दा त्यो चाहिँ क्ल्यारिफिकेसन चाहियो। तर हामीले मैले यो पनि भन्नु चाहेको होइन कि त्यो मेरै हो र हाम्रो यो त्यो इलिगल हो पनि भन्नु चाहेको होइन। हुनसक्छ उहाँ जसले कन्स्ट्रक्सन गर्नुहुँदैछ उहाँको पनि लिगल पोजिसन हुनसक्छ, he may be having the legal papers, त्यो हेर्नु मात्रै हो। तर त्यो त अब मैले हेर्छु भने त मलाई त देखाउनुहुन्न उहाँले। त्यसले गर्दाखेरि चाहिँ जुन अथोरिटीले हेर्नुपर्ने उहाँले हेर्छ, तर हामीले चाहिँ उहाँसँग डाइरेक्टली विवादमा नगएर, उहाँलाई डाइरेक्टली कम्प्लेन नगरेर, उहाँको एगेन्स्टमा एफआइआर नगरेर हामीले चाहिँ डिएफएन अथोरिटीलाई भन्यौँ कि यो हेरिदिनुहोस्। किनभने आफ्टर अल हाम्रो त यो प्रपर्टी त सरकारी प्रपर्टी हो हाम्रो लागि त, उहाँको त एउटा प्राइभेट घर, उहाँको त एउटा प्राइभेट पोजिसन हो, तर मेरो त कुनै प्राइभेट पोजिसन होइन, मेरो त कुनै प्राइभेट इन्ट्रेस्ट छैन, यो त सरकारी प्रपर्टी हो।
यसको मतलब अब यसको फैसला चाहिँ डिआई फन्ड अथोरिटीले गर्ने होला।
हामीले भन्यो नि बिएलआरओले रिपोर्ट पनि हेरेर पनि उहाँले सबै इन्क्वायरी गरेर जानुभयो। अब बिएलआरओले रिपोर्ट दिनु पऱ्यो नि त, यो जमिनको राइटफुल अनर को हो, आरओआर को हो, पोजिसन कसकोमा छ, who is the rightful owner, त्यो त पेपरले भनिदिइहाल्छ नि त। अन्त त्यही हामीले
जुन चाहिँ सरले भन्नुभयो त्यो चाहिँ भ्याकेन्ट ल्यान्डको, जुन चाहिँ भ्याकेन्ट ल्यान्ड छ आरएमसीको अन्डरमा, भ्याकेन्ट ल्यान्डको चाहिँ लिज दिएको थिएन, दिएकै छैन, दिएको छैन, त्यो चाहिँ क्यान्सल भएको। अनि अर्को जुन चाहिँ लिज दिएको चाहिँ 21 सालको लागि, त्यो चाहिँ स्टप
सटर।
सटर।
त्यो लिज लिनेहरू चाहिँ खालि मनी ट्रस्ट मात्रै हो कि अरू
अरू छ,
अहिलेको विवाद भनेको त जमिनलाई लिएर हो नि त, भ्याकेन्ट
जमिन जुन चाहिँ भ्याकेन्ट ल्यान्ड छ त्यो जमिनलाई लिएर चाहिँ विवाद भएको।
त्यो चाहिँ कहिले पनि कसैलाई दिएको छैन भन्ने नै त हो। यो सरी भने लास्टमा भन्नुभयो डिआई फन्ड।
यसको पछि अब यो अहिले त विवादित छ होइन, अब यो त अब अहिले लिटिगेसनमा छ, अब एउटा सबजुडिस म्याटर भएकोले गर्दा अहिले हामीले के गरेको छ त हामीले यो म्याटरलाई एग्रिकल्चर मार्केटिङ डिपार्टमेन्टमा अलरेडी पत्राचार गरिरहेको छौँ। त्यसको भित्रको डेभलपमेन्टको लागि पनि यो हामीले अलरेडी के अरे प्रेयर हालेका छौँ। प्लस जिटिएको एग्रिकल्चर डिपार्टमेन्ट जो छ, हामी आरएमसीको जे भन्नुहुन्छ तपाईँले, आरएमसीको हाम्रो प्रपरली मिटिङ हुन्छ, एभ्री 3 मन्थ्समा हामी मिटिङ गर्छौँ, हाम्रो जेनरल बडी छ। अनि अहिले पहिला त एउटा कमिटी थियो जुन चाहिँमा चाहिँ हाम्रो किन अनडिभाइडेड जब दार्जिलिङ कालिम्पोङ एउटै जिल्ला थियो त्यति बेलाको एउटा कमिटी थियो, त्यही कमिटीले नै आरएमसी हेर्दै थियो। तर अहिले जिल्ला डिभाइड भइसकेपछि त्यहाँ त्यसको पनि एउटा हामीले पनि कालिम्पोङ जिल्ला भएको कारणले गर्दा जिल्लाकै अफिसरहरू हुनुपर्छ भनेर एउटा रिकन्स्टिट्युट गऱ्यौँ कमिटी पनि। र अहिले जिल्लाकै हाम्रो एग्रिकल्चर मार्केटिङ अफिसरहरूदेखि लिएर जतिवटा पनि एग्रिकल्चर रिलेटेड अफिसरहरू छ उहाँहरूलाई राखेर हामीले एउटा कमिटी बनाएको छौँ। अनि जिटिएको कतिजना हाम्रो अफिसरहरू पनि अन्त अधिकारीहरू पनि हुनुहुन्छ, त्यो मिलेर हामीले त्यही पाराले अगाडि बढ्दैछौँ। अब यो जतिजनाले स्टल ठिकसँग चलाउनु हुँदैछ उहाँहरूले ठिक चलाउनु हुँदैछ, जसले ठिकसँग चलाएको छैन उहाँहरूसँग हाम्रो एउटा लिगल ब्याटल चल्दैछ, एउटा विवादित एउटा छ, एउटा हाम्रो सबजुडिस म्याटर छ। त्यो निवारण भएपछि हामीले पनि त्यही सोच राखेको छौँ कि यसलाई चाहिँ अब यसरी होइन, यसलाई अब अझै जस्तो पाराले एउटा एग्रिकल्चरिस्टको लागि हितमा राखेर उनीहरूको वेलफेयरको लागि उनीहरूलाई सुविधा हुने चाहिँ जे गर्नु सकिन्छ उहाँहरूलाई राखेर उहाँहरूसँग बसेर यसलाई हामीले सञ्चालन गऱ्यौँ भनेर हामी सोचिरहेको छौँ। अब यहाँको ल्यान्ड त डिआई फन्डको हो, अनि जसले कन्स्ट्रक्सन गर्नुहुँदैछ उहाँले भन्नुहुँदैछ भर्बली, तर चिठीपत्र उहाँसँग भएको छैन, भर्बली चाहिँ उहाँले भन्नुहुँदैछ कि I also have the land papers। अन्त उहाँकोमा पनि पेपर छन्, उहाँकोमा डिआई फन्डको पेपर छ, किनभने ल्यान्ड त डिआई फन्डको हो। त ल्यान्ड डिआई फन्डको पेपर हो भने चाहिँ let the DI fund authority decide कि त्यो जमिन कसको रहेछ भनेर चाहिँ हामीले डिआई फन्ड अथोरिटीकै हातमा छोडिदिएको छौँ कि यसलाई प्रपर इन्क्वायरी गरेर चाहिँ यसको निवारण गर्नुहोस्। यो जमिन उहाँको हो भने ठिक छ, वेल एन्ड गुड, उहाँको हो।
यदि आरएमसीको हो भने आरएमसीको, हाम्रोमा पनि पेपर छ, हाम्रोमा पनि पुरानो पेपर छ। त्यो हाम्रो पेपरमा हाम्रोमा पनि पुरानो पेपर भएकोले गर्दा त्यसको बेसिसमा हामीले एउटा उजुरी चढाएका छौँ।
बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएड को निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटी को लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।